रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बौद्धिक व्यक्तिहरूको पहिलो रोजाई बन्दै गएको छ। निर्वाचन नजिकिँदै गर्दा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू पार्टी प्रवेश गर्ने लर्को नै लाग्ने गरेको छ। आज मात्रै नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल लगायत 500 भन्दा बढी व्यक्तिहरू पार्टीमा प्रवेश गरेका छन्, जसमा सर्वसाधारण नागरिकहरू, एमाले काङ्ग्रेसका विभिन्न तहमा रहेका नेताहरू र नेपाली सेना र नेपाल प्रहरीका पूर्व विशिष्ट व्यक्तिहरू रहेका छन्। उनीहरूलाई रास्वपाले पार्टी कार्यालयमा भव्य कार्यक्रमको आयोजना गरी पार्टीमा स्वागत गरेको छ।
मित्रबहादुर पाण्डेजी खोटाङबाट हुनुहुन्छ। रेणुका पाण्डे, म नाम वाचन गरिरहेको छु, यहाँहरू अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसपछि सन्तोष खत्री, नेकपा एमाले युवा सङ्घमा राजनीति गर्नुभएको अनुभवी युवा नेतृत्व रास्वपा सदस्य ग्रहण गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। कुमार धमलाजी, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्रबहादुर बुढाथोकी, म नाम वाचन गरिरहेको छु, नाम सुने सँगसँगै अगाडि बढिदिनु म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुमार धमला, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्र बहादुर बुढाथोकी, तेज बहादुर खत्री, मोहन कुमार खत्री, रमेश कार्की, हरिप्रसाद सुवेदी। मैले नाम वाचन गरेका साथीहरू आइदिन अनुरोध गर्न चाहन्छु। मलाई नाम वाचन गर्नको लागि लेखे टिपेर यहाँले दिनुभयो भने मलाई सजिलो हुन्छ वाचन गर्नलाई। त्यस्तै गरी पुण्यबहादुर कार्की, खिलनाथ वाग्ले, सन्तोष बोगटी, मन्दीप खत्री, दुर्गा बानिया, रमेश प्रसाद दाहाल, कुमार बहादुर कार्की, गिर्म कार्की, टङ्कनाथ वाग्ले, रामबहादुर थापा, रमेश कार्की, कुमार कार्की, भीमबहादुर खड्का, फणिन्द्र अधिकारी। पूर्वबाट नाम भएका साथीहरूले पुनः नाम टिपेर मलाई दिन सक्नुहुन्छ। अब सुदूरपश्चिमबाट टिपाएको नाम वाचन गर्न गइरहेको छु, साथीहरू एकैछिन धैर्य गरिदिनु होला र म नाम टिपेर। जङ्गबहादुर साउद बाजुराबाट हुनुहुन्छ, उहाँ पनि निकै लामो समय 2046 सालदेखि नेकपा एमालेमा राजनीतिक रूपमा सक्रिय व्यक्तित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी विदेशबाट अस्ट्रेलियाबाट आफ्नो एमबिए सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला गरेको प्रवासबाट उम्मेदवारी दिनको लागि खुल्ला गरेको प्रायोजनको लागि एमबिए सकाएर आउनुभएको विनोद आचार्यजी रसुवाबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। जोरदार तालीले उहाँलाई स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै म अन्य नामहरू वाचन गर्न गइरहेको छु, मैले नाम वाचन गरेसँगै अगाडि आएर ब्याज ग्रहण गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अछामबाटै हुनुहुन्छ हर्कबहादुर साउद, त्यस्तै बैतडीबाट विनोद कुमार, धादिङबाट लोकबहादुर पाण्डे, कोशी प्रदेशबाट हुनुहुन्छ गीता बस्नेत, पूर्ण प्रसाद जैसी हुनुहुन्छ अछामबाट, साजन रेग्मी, साजन योगी हुनुहुन्छ दोलखाबाट, त्यसपछि सिजन योगी रामेछापबाट, शिवप्रसाद पाण्डे कपिल वस्तुबाट हुनुहुन्छ। मैले वाचन गरेका नामहरू कृपया अगाडि आएर कार्यवाहक सभापतिज्यूबाट र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी रामेछापबाट हुनुहुन्छ धनबहादुर माझी, त्यस्तै दार्चुलाबाट हुनुहुन्छ अशोक सिंह बुढा हुनुहुन्छ, त्यस्तै मैले क्षमा मागे अशोक सिंह कुँवर हुनुहुन्छ दार्चुलाबाट, यहाँलाई पनि स्वागत छ। त्यस्तै बागमतीबाट नुवाकोटबाट हुनुहुन्छ उपेन्द्र राज खनाल, उपेन्द्र राज खनालजीलाई पनि मैले स्वागत गरेँ। त्यस्तै मलाई अर्को नाम प्राप्त भएको छ टिकाजङ कार्की, ओखलढुङ्गाबाट हुनुहुन्छ, निकै लामो समय नेकपा एमालेबाट राजनीति गरेर यतिखेर निकै लामो समय फेरि स्वतन्त्र रहेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्नुभएको छ। उहाँसहित सबै साथीहरूलाई एकचोटि जोरदार तालीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा स्वागत गर्दछु। केही नामहरू छुटेका छन् भने यहाँ साथीहरू फेरि छुटेका नामहरू मलाई उपलब्ध भइरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मलाई आज यो मौका दिएको छ, यो मौकाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार समेत व्यक्त गर्न चाहन्छु। र अब छोटो राख्नु पर्दाखेरि मैले के भने, देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। यो विषम परिस्थिति र कठिन मोडमा हिँडिरहेको बेला कसै कुनै पनि पार्टीले चाहिँ यसलाई सही ट्र्याकमा ल्याउन सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्छ भन्ने मलाई लागेर मैले यसलाई चाहिँ यो पार्टीमा मैले जोइन गरेको हो। र अहिलेको अवस्थामा हामीले देशमा स्थायित्व, शान्ति, सुशासन ल्याउनलाई हामी एक्लैले अथवा कसैले मात्रै गरेर हुँदैन, राष्ट्रका सम्पूर्ण संयन्त्रहरू, यो राजनीति, कूटनीति, सूचना प्रविधि, त्यस्तै यहाँको आर्थिक स्थिति, त्यस्तै हामी सुरक्षाकर्मी, सञ्चारकर्मी, यो सबै मिलेर र यसलाई चाहिँ होल अफ नेसन एप्रोचमा गयो भने मात्रै हाम्रो देश सही ट्र्याकमा आउन सक्छ भन्ने मलाई लागेर यसमा मैले प्रवेश गरेको हो। र त्यसको लागि चाहिँ एउटा नियो पोलिटिकल पार्टी चाहिन्छ। यहाँहरू मैले सुने सबैले वैकल्पिक भन्नुभएको छ। जेनजीभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि मैले वैकल्पिक भन्ने सोचेको थिएँ, तर पोस्ट वैकल्पिक के अरे पोस्ट उसमा चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अहिले यो चाहिँ मूल पार्टी नै यो नै हो अथवा नियो पिभोट नै यो नै हो र यो नियोको वरिपरि चाहिँ सबै घुम्नुपर्छ र देशको संयन्त्र संरचना घुम्नुपर्छ र हामी होल अफ नेसन एप्रोचमै अगाडि बढेर पार्टीलाई, देशलाई, सबैलाई एकबद्ध गरेर अगाडि लानुपर्छ भन्ने आफ्नो दुई शब्द राख्दै यही टोकेको छु। धेरै धेरै धन्यवाद। Thank you.
देशको परिस्थिति अत्यन्त नाजुक छ, राजनीतिक तरलता अत्यन्त भयावह छ, पार्टीहरू जुट्ने र फुट्ने क्रममा छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति म नयाँ चाहिँ होइन साथीहरू, म पुरानै हो। म आजबाट यो प्रवेश गरे तापनि म डे वानबाटै साथ र सहयोगमा थिएँ, सक्रिय रूपमा मात्रै आजबाट देखिएको हो र म एउटा सङ्गठनमा अत्यन्त निष्ठाका साथ अनुशासित भएर लामो समयसम्म सेवा गरेको एउटा व्यक्ति हो। र अहिलेको परिस्थितिमा अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्, कुन पार्टीलाई कसरी अगाडि बढाउनु भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ। सबै पार्टीहरूको विगत र वर्तमान यहाँहरूले सबैले देख्नु भएकै छ। अब राष्ट्रिय स्वतन्त्रता पार्टीले एक मानाको सरकार बनाओस् र यो देशको राजनीतिक तरलताको निकास दियोस्, त्यसपछि समृद्धि त आफै आउँछ। अहिलेको चाहना पनि के हो भने स्टेबल गभर्नमेन्ट भनिरहेका छन् सबैजनाले, स्थायी सरकार र सँगसँगै भ्रष्टाचार रहित संयन्त्र र भ्रष्टाचारको निर्मूल अहिलेको मेन आवश्यकता हो। त्यसपछि सुशासनको कुरा आफै आउँछ, भ्रष्टाचार निर्मूल भएपछि सुशासन आउँछ र त्यसपछि अब यो विकासको कुरा भ्रष्टाचार र इमान्दारी, भ्रष्टाचारको निर्मूलता र इमान्दारी भएपछि र सही नेतृत्व भएपछि विकास आफै आउँछ र पछि लाग्छ। अहिलेको निकासा भनेको हामीले एउटा एक मानाको सरकारको आवश्यकता हो। जनताहरू ढुलमुल अवस्थामा छन्। अहिले सबै म जनताहरू आग्रह गर्न चाहन्छु, हामीलाई दुईटा पार्टी, दुईटा स्ट्रङ पार्टी चाहिएको छ। त्यो स्ट्रङमा एउटा एक नम्बर रास्वपालाई छान्नुहोस् र रास्वपाले नै अबको निकास दिन सक्छ। धन्यवाद।